राजीनामा दिनै पर्दैन, दिनै पर्दैन।
जीबी राईलाई किन समातेन सरकारले भन्ने कुरो छ, के हो?
त्यसको प्रयास हुँदैछ, तपाईँले थाहा पाइरहनु भएको छ होला। तर यत्र समस्या आउँदा आउँदै भगाएको चाहिँ किन भन्ने क्वेसन नि सोध्न सकिन्छ नि। भगाइसकेको मान्छेलाई खोज्न समय लाग्ने भए हुनाले मैले भनेकै छु, हर कोसिस भाग्दाखेरि सरकारमा को थियो खोज्नुहोस्,
कसले भगाएछ? भगाएछ कसले? अब त समात्नु पर्यो नि त, सरकारमा तपाईँ हुनुहुन्छ।
समात्दैछु, कोसिस भइरहेको छ। त्यसको लागि गृह मन्त्रालयसँग काम भएको छ, त्यसका अन्य प्रक्रियाका कामहरू आइरहेका छन्।
यो त कुनै गगन थापा र रबि लामिछानेको गोटो हेल, हामीलाई के मतलब? कङ्ग्रेसले मागे पनि दिनु पर्दैन। त्यहाँ सबै कागजपत्र जे जति छ प्रमाण पेश गरौँ, दुईतर्फले पेश गरौँ। तपाईँले सोध्नुभयो निकासमा राजीनामा हो, छानबिन समिति मात्रै बनेर पुग्छ भनेदेखि उनी राजीनामा चाहिँ दिनु पर्दैन, कामै छैन। उनीलाई राजीनामा देऊ, तिमी यसो गरे म यसो गर्छु, म यसो गरेँ तिमी यसो गर भने धिक्कार हो। तपाईँ के भए प्रचण्डजी, तपाईँ त लुटेछ युवाले। राजनीति होइन यो, घटिया नीति हो यो। के खोज्छ कानो आँखो भएछ। किनभने कुनै पनि रबि लामिछानेको कुरा छोडौँ अहिले, कुनै पनि चोर या कुनै पनि डाका छ भनेदेखि उसलाई चाहिँ अघि ल्यायो भनेदेखि अनि म दोषी छु भन्छ र कोही भन्दैन नि। त्यो के कुरा, कहिले प्रचण्डलाई बकाउने, कहिले चाहिँ नि ओलीलाई बकाउने, कहिले पुलिसको चिफलाई बकाउने, पीडित दुखी जनतालाई चाहिँ नि ठगेर चाहिँ नि यिनले चाहिँ नि जीबी राईलाई भगाएका रहेछन् प्रचण्डले। कसले भन्यो? रबि लामिछानेले भनेका छन्। कसले भन्यो? गृहमन्त्रीले भनेका छन्। कसले भन्यो? उप प्रधानमन्त्रीले भनेका छन्। जवाफ तत्काल हामीलाई चाहियो कि रबि लामिछाने गृहमन्त्री त बोले हामीले पत्याउनु पर्ने। गगन थापा र रबि लामिछाने डान्स मिल्दैन, नम्बर वान। यो युद्ध चाहिँ नि रबि लामिछाने र गगन थापा होइन, यो युद्ध प्रिन्सिपलको युद्ध हो। तैँ छोड्छस् कि मै छोड्छु भन्ने कुरा दोषी हो या होइन। अब त यो नेपालमा त मान्नै पर्यो, चाकरीमा नेपाल नम्बर वान, भ्रष्टाचारमा नेपाल अहिले माथिल्लो दर्जामा चाहिँ नि अब तकमा पाउने अवस्थामा पुगेको छ। रबि लामिछाने छोडौँ, सहकारी छोडौँ, 10,000 भन्दा बढी मान्छे पीडित छ, कतिको सर्वस्व हरण भएको छ, लुटिया छन्, डकैती मारिया छ र उनी चाहिँ अहिले बेघर बेजग्गा बेसम्पत्ति भएर बसेका छन्। त्यो केटीले पनि त कुनै रोई कराई त गरेको छैन। सन्दीप लामिछानेको यतिसम्म चाहिँ पक्का छ कि चाहिँ केटीले चाहिँ डेफिनेटली उसँग गएको चाहिँ हो। सत्य कुरा बोलेर चाहिँ यसलाई चाहिँ निप्टाउन सक्यो भने हुन्छ।
डाक्टर साहब हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
डाक्टर साहब, अहिले गगन थापा र रबि लामिछाने आम्ने सामने भएको परिस्थिति जस्तो देखिन्छ। यी दुवै युवा नेता, दुवैको पृष्ठभूमि पनि सञ्चारकर्मबाटै उदाएको जस्तो देखिन्छ। दुवै देशलाई केही गरौँ भन्ने भावनाका साथ अगाडि बढ्दैछन्, तर संसदमा, संसद बाहिर मिडियामा प्रतिक्रिया दिने क्रममा दुई नेता बीच देखिएको टकराव, एकले अर्कालाई चुनौती दिइरहेका छन्, राजनीति छाड्नेसम्मका तर्कहरू आइरहेछन्। कसरी हेर्नुहुन्छ डाक्टर साहब, किन यो खालको परिस्थिति छ?
तपाईँले यहाँ एक दुईवटा शब्द युज गर्नुभयो कि देशलाई के गरौँ भन्ने भावना भएका दुईवटा नेता, गगन थापाले त्यो डेफिनेटली भन्न सकिन्छ। ऊ 46 साल अगाडिदेखि लडाइ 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 ठुलो एउटा पार्टीको चाहिँ युवा नेताबाट लड्दै आएका चाहिँ नि उनको चाहिँ नि विचार प्रष्टै छ र उनी पार्टीमा पनि एकदम वफादार हुन् उनी। र गगन थापा मान्छे चाहिँ कसैले पनि भन्न सक्दैन कि ऊ देशको लागि लडेको छैन भनेर। तर रबि लामिछाने अस्ति मात्रै आएको हुन्, ग्यालेक्सीमा काम गरे, फुट्टा आए, अब पैसा निकै रहेछ, उनी चाहिँ इलेक्टेड भए, माथि आए र पार्टी बनाए, ओके भेरी गुड। तर दुइटालाई कम्पेयर गर्न चाहिँ मिल्दैन। राष्ट्रको लागि यहीँ बसेर काम गरे जनताको लागि भन्छ नि भन्दाखेरि गगन थापा र रबि लामिछाने डान्स मिल्दैन, नम्बर वान। हुन त ऊ पनि पढेर आएको छ, गर्छु भनेर आएको, तर हामीले हेर्दाखेरि चाहिँ जनताको आम नजरमा चाहिँ नि यहाँ बसेर खटेर जेल नेल गएको र चाहिँ बाहिरबाट फुट्टा आएर पैसा लिएर गर्नेमा फरक हुन्छ। दोस्रो कुरा तपाईँले भन्नु यो युद्ध चाहिँ नि रबि लामिछाने र गगन थापा होइन, यो युद्ध प्रिन्सिपलको युद्ध भइदियो। कङ्ग्रेस पार्टीको प्रिन्सिपल, डेमोक्रेसीको प्रिन्सिपलमा अडेको पार्टीमा कङ्ग्रेस वर्किङ कमिटीले जे चाहिँ डिसिसन गर्यो त्यसमा लाई गगन थापा एज अ महामन्त्री उनले बोलेका छन्। रबि लामिछानेको त्यो होइन, रबि लामिछाने आज अध्यक्ष, उनले चाहिँ आज गृहमन्त्री, उनी बोलिरहेका छन्। अब गगन थापाको तर्कहरू कङ्ग्रेस तर्क के छ भनेदेखि नम्बर वान, पहिला कुरा ठुलो ठुलो ठगी यहाँ भएको छ, अब त अरबौँको कुरा आइसकेको छ। त्यस्तोमा मुसिएपछि त्यो पद गृहमन्त्री र उप प्रधानमन्त्री भएको पदको चाहिँ डेफिनेटली क्लियर त हुनु पर्यो। किनभने राष्ट्रले पनि यो चाहँदैन कि त्यो पदको गरिमा अब खत्तम होस्, किन त्यो पदमा त्यो पदको कुरा आयो, अब त त्यो पदमा दाग लाग्यो, दोषी नै ठहरिने सम्भावना भएको व्यक्ति बसिरह्यो भने त त्यो पदको त गयो, मतलब राष्ट्रको इज्जत गयो। त्यसैले अहिले उनको यो स्ट्यान्ड कि हामी चाहन्छौँ कि छानबिन समिति बनोस् र अनि मात्रै हामी चाहिँ यो आफ्नो यो स्ट्यान्ड रोक्छौँ भनेका छन्। अर्को
अब यो प्रकरणमा नि डाक्टर साहब ठ्याक्कै हजुरलाई यहाँ रोकेँ थप प्रष्टताको लागि। गृहमन्त्रीले आजै चितवनमा पुगेर छानबिन समिति बनाए हुन्छ, तर मैले एकपटक संसदमा बोल्न पाउनुपर्छ। जम्मा एकपटक मलाई संसदमा बोल्न दिनलाई काङ्ग्रेसलाई के त्यस्तो अप्ठ्यारो पर्यो? एकपटक म बोल्छु तत्पश्चात जे गर्नुहुन्छ भन्ने खालको तर्क।
त्यसपछि उनले त्यतिसम्म भनेको छ भनेदेखि राम्रो कुरा हो, छानबिन समिति बनोस्, छानबिन समिति हो, जे बोल्नु छ बोलिदिनु, कुरा सिद्धिहाल्यो।
संसदमा एकचोटि बोल्न पाउनुपर्छ भन्ने उहाँको तर्क आयो।
त्यति हो। सो आखिर छानबिन समिति भनेको संसदकै हो, संसदको माथिल्लो तह कमिटी हुन्छ र उनले त्यहाँ बरु ठोस प्रमाण लिएर बोलिदिन्छन्, झन् ठुलो कुरा हो। पहिलेबाट प्याक्क बोल्दाखेरि हामीले पत्याउने कुरा आउँदैन, त छानबिन समितिमा बोल्यो भने त त्यो धेरै कुरा फरक पर्छ। उनले भने चाहिँ मैले एकपल्ट बोल्न पाऊँ, कसको अघिल्तिर? पार्लियामेन्टको अघिल्तिर। छानबिन समिति कहाँको? पार्लियामेन्टको। सो सब मलाई छानबिन समिति बनाउनुमा आपत्ति छैन, म बोल्न पाउनु, पर्फेक्ट, दुइटै कुरा मिल्यो। छानबिन समिति बनोस्, उनी त्यहाँ बोल्नु, कुरा सिद्धिहाल्ने। अब के उनले छानबिन समिति पनि अल पार्टीकै हुन्छ र पार्लियामेन्ट पनि अल पार्टीकै हुन्छ, त्यो के फरक पर्छ त? त्यही
तर त्यहाँ जुन खालको चुनौती आयो नि डाक्टर साहब कि गगन थापाले संसदमा धारणा राख्ने क्रममा ऋण फारम भरेर ऋण लिएको तर्क गर्नुभयो, रवि लामिछानेले त्यस उप चुनौती दिँदै मैले खुद फारम भरेर ऋण लिएको प्रमाणित गर्नुहोस्, राजनीति छाड्छु, प्रमाणित नगरे तपाईँ छाड्न तयार हो, गोलमटोल जवाफ दिन पाउँदैन।
या त्यस्तो वाकयुद्धले कुनै अर्थ राख्दैन। यो त अब उनले एउटा कुरा एकदम जोरदार छ भने तैँ छोड्छस् कि मै छोड्छु भन्ने कुरा, त्यसले हामीलाई कुनै फरक पर्दैन। हाम्रो लागि त छानबिन भएर क्लियर कट आउनु पर्यो नि, दोषी हो या होइन, क्लियर। यो रवि लामिछानेले गगन थापाको राजीनामा मागुन् कि र गगन थापाले रवि लामिछाने उसको मागुन् कि, दुइटैले चाहिँ नि बाँकी। हामीलाई कङ्ग्रेस पार्टी सबभन्दा ठुलो पार्टी अपोजिसनमा छ, उनले डिमान्ड गरेको कुरा यो हो। त्यसैले कङ्ग्रेस पार्टी उठाएको कुरा यसमा चाहिँ नि रवि लामिछानेले यतिसम्म पोजिसनमा आयो कि चाहिँ नि हो छानबिन समिति बनाउन आपत्ति छैन, म एकचोटि बोल्न पाऊँ, दुइटै कुरा जोड्नुहोस्, दुइटै कुरा मिल्छ। त्यो पहिले ऊ बोलेर छानबिन बनाउन समात्यो कि त पहिले त्यो बनाएर त्यो बोल्ने भनेको चाहिँ नि यो त चिकन अर the egg भनेको जस्तो कुरा आउँछ, त्यो अर्थै छैन। छानबिन समिति बनाउनै पर्छ, त्यो बनाउन दिएपछि आपत्ति छैन भने त्यो बनाउनु दिने बित्तिकै त अवरोध बन्द भइहाल्यो। अवरोध बन्द हुने बित्तिकै त अनिखेर त जेन्युन आरामसँग डिबेट गरेर अगाडि बढ्न सकिन्छ। सो नम्बर 1 छानबिन समिति, नम्बर 2 अगाडि बढ्दाखेरि सभ्य हिसाबबाट पार्लियामेन्ट चल्छ, त्यहाँ रवि लामिछाने बोल्छन्, कुरा सिद्धिहाल्ने कुरा।
तर अब एउटा पाटो यतापट्टि हेर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस त यो संसदीय व्यवस्थाको हिमायती नै हो, उसलाई सबभन्दा बढी चाहिएको यही व्यवस्था हो। माओवादी, रासोपा, एमाले यी छोडिदियो, यी चाहिँ प्रत्यक्ष निर्वाचितको पक्षमा उभिसकेको परिस्थिति पनि हो। त्यो परिस्थितिमा नेपाली काङ्ग्रेस जतिको पार्टीले बजेट अधिवेशनमा सभामुखले कम्तीमा राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र मात्रै पढ्ने, तत्पश्चात बरु कार्यक्रम सदनै रोकिदिने भन्ने कोणबाट समेत प्रस्तुत हुन खोज्दा त्यो चाहिँ हुँदै हुँदैन, पहिला छानबिन समिति नै चाहियो भनेर त्यो अरूलाई चाहिँ बोल्नै हुँदैन, रवि लामिछानेले त त्यहाँ बोल्नै पाउँदै पाउँदैन, हुँदै हुन्न भन्ने त्यो जिकिर कस्तो हो त?
त्यो पार्लियामेन्ट्री सिस्टमलाई नै मात्रै हेर्ने हो भने यो कुरा राम्रो चाहिँ होइन। तर पार्लियामेन्ट भने के? जनताको रिप्रेजेन्टेटिभ, जनतालाई रिप्रेजेन्ट गर्छ, जनताको दुःख मर्का पीडालाई संशोधन गर्छ, त्यसलाई सम्बोधन गर्छ, सम्बोधन गर्छ। सो पार्लियामेन्टमा अहिले यो प्रश्न के भने रवि लामिछाने छोडौँ, सहकारी छोडौँ, 10,000 भन्दा बढी मान्छे पीडित छन्, कतिको सर्वस्व हरण भएको छ, लुटिया छन्, डकैती मारिया छ र उनी चाहिँ अहिले बेघर, बेजग्गा, बेसम्पत्ति भएर बसेका छन्। तिनको पक्षमा पार्लियामेन्टमै बोल्ने हो र त्यो बोल्दाखेरि जब चाहिँ सरकारी पक्षमा सुन्दै नसुन्ने, प्रचण्ड प्रधानमन्त्री पनि भन्छन् हुँदै हुँदैन, ओली सबभन्दा पावरफुल त्यहाँका नेता हुँदै हुँदैन र खुद गृहमन्त्री हुँदै हुँदैन, यो पार्लियामेन्ट समिति बन्नै हुँदैन भनेपछि अनिखेर त अपोजिसनको रोल त अरू कुनै उपाय हुँदै हुँदैन। अपोजिसनको रोल त अहिले कङ्ग्रेस जे गरेको छ हेर्दाखेरि अलिकति चाहिँ नि किन त गरे भने जस्तो लागे तापनि मुद्दा उनको सही छ। त्यो मुद्दा चाहिँ नि राष्ट्रको पद र पदको दुरुपयोग गरिमाको प्रश्न उठाए हुनाले र पीडित जनता, दुईवटा कुरा पर्यो, राष्ट्रको गरिमा, पद र पावरको पदको गरिमा र जनता पीडितको कुरा, दुईटै कुरा यो अवरोधमा पर्या हुनाले बजेट पनि पर्खिन सक्छ। यो दुईटा त सम्बोधन हुनै पर्यो, किनभने राष्ट्रको गरिमा एकातिर, पीडितको कुरा एकातिर, सर्वस्व लुटिएको पीडितको, त्यसमा त्यो अपोजिसनको स्ट्यान्ड एकदम ठिक छ। कारण के भनेदेखि हो पार्लियामेन्ट चल्न पर्थ्यो, अब त रवि लामिछानेले आफै चाहिँ दिन्छन्, त्यो चान्स दिन्छ भनेदेखि मैले त पहिले भने बल रवि लामिछाने कोर्टमा छ।
अहिलेसम्म मैले भनिरहेको थिएँ एक महिना अगाडिसम्म पनि ओली र प्रचण्डले मिलेर यो छानबिन बन्न नदिया। मैले भन्थेँ कि चाहिँ भन्टाएको थिएँ रवि लामिछाने त बाबा बनाऊ बाबा बनाऊ क्लियर गर्न पाऊँ भने हुनुपर्छ मैले भन्टाएको थिएँ। र मैले भन्टाएको थिएँ यो दुईवटा बुढाहरूले रवि लामिछाने चाहिँ इज्जतै खत्तम पारेर दोषी ठहराएर 84मा खत्तम पार्ने विचार गरे भन्टा। अहिले आएर हेर्दाखेरि त हाउभाउ बोली वचन रवि लामिछाने हेर्दाखेरि त उनी नै रहेछन् चाहिँ नि ज्यानगे बनाउन नदिने भने यति यति ढाकछोप किन, यति लुकिछुपी किन, यति भाग्न पर्ने किन? यसको मतलब जुन पहिले हामी दाग लागेको छ भन्थ्यौँ, अहिले त दोषी नै भयो कि भन्ने शङ्का त उठ्यो नि त। त्यसैले अहिले कङ्ग्रेसको stand as a opposition party एकदम ठिक छ, राष्ट्र र पीडित जनताको कुरा लिएर एकदम ठिक छ। हो, कसरी यसलाई खोल्ने भन्ने कुरामा अब प्रचण्डले विचार गर्नु, किन प्रचण्ड त प्रधानमन्त्री, आखिर बजेट ल्याउने काम त सरकारको, प्रचण्ड प्रधानमन्त्री, ओली यसमा आउट छन्, प्रचण्ड प्रधानमन्त्री, उनले विचार गर्नु के गर्नु त? यतिसम्म रवि लामिछाने बोलेपछि प्रचण्ड अब अगाडि बढ्न पर्ने हो। यिनलाई डर के भने भोलि रवि लामिछानेलाई चाहिँ कमिसन बसाउँ उसको अगेन्स्टमा, उसले छोडेर चाहिँ नि हाम्रो चाहिँ नि सरकार ढल्छ भने उनलाई पिर छ। किन त्यो पिर पऱ्यो त? मतलब यिनलाई रवि लामिछानेमा विश्वास छैन। पहिले रवि लामिछाने रवि त पहिले देखिसकेको छ, आफू निस्किने बित्तिकै सबै मन्त्रीहरू झिक्दिएका थिए, प्रचण्ड र ओलीलाई त्यही डर छ। त्यसैले यिनलाई रवि लामिछानेमा चाहिँ विश्वास छैन। अब रवि लामिछानेले यिनलाई विश्वास दिलाउनु पर्यो, हेर्नुहोस् छानबिन समिति बसाउनुहोस्, म राजीनामा दिन्छु, तर मेरो पार्टीले सरकारलाई समर्थन दिइरहन्छ, गठबन्धनमा बसिरहन्छ, मेरा मन्त्रीहरू पनि त्यहीँको त्यहीँ बस्छन् भनेपछि न ओलीलाई डर न प्रचण्डलाई डर, त्यो उनले त्यो कन्भिन्स गर्न पर्यो। अर्को चाहिँ प्रधानमन्त्रीले चाहिँ नि डेफिनेटली अब चाहिँ नि छानबिन समिति बनाउनु पर्छ, किन अब रवि लामिछानेले बनाएर आपत्ति छैन भनिसक्यो भने बनाउनु। अब त्यो उनले पहिले बोल्न दिने कि पछि बोल्न दिने भन्ने कुरा त्यो अब अपोजिसन पार्टीले डिसाइड गर्छ। त्यही सोचेको। अब त हेर्ने हो भने बाटो छ, प्रधानमन्त्री ओली रवि लामिछानेको हातमा यो कोर्टमा छ र सबभन्दा बढ्ता चाहिँ अहिले कोर्टमा छ रवि लामिछानेको, तर जिम्मा चाहिँ त प्रधानमन्त्रीको छ। उनी त सब सर्वे सर्वा हुन्, उनको जिम्मा छ, उनले अब यो काम पहल गर्नु पर्यो। अहिले अन्तिम रवि लामिछानेको अहिलेको कुरा हेरिकन प्रचण्डले त्यसलाई समातिकन अगाडि बढ्नु पर्यो। खालि उनलाई चाहिँ नि अब भन्नुपर्छ तपाईँ हटे पनि तपाईँको पार्टीले हामीलाई चाहिँ नि समर्थन दिइरहोस्, त्यति भए भइहाल्छ नि।
तर केपी शर्मा ओलीको यसमा भनाइ आइसकेको छ नि, छानबिन समिति बनाइयो भने पनि काङ्ग्रेस फेरि त्यस पछाडि राजीनामा माग गर्दछ। अहिले रवि लामिछानेलाई जबरजस्ती दोषी करार गर्न काङ्ग्रेसले क्षुद्र खालको राजनीति गरिरहेको छ, प्रश्न उठाउँछ तर बोल्न दिँदैन। यो प्रतिशोधी र स्वार्थ केन्द्रित राजनीति हो काङ्ग्रेसको।
त्यो त बिल्कुल गलत हो। त्यो उनी यो त ओलीको चाहिँ यो के काल्पनिक कुरा मात्र हो। किनभने नम्बर 1 छानबिन समिति भनेको त दोषी ठहराउनु होइन, दोषी छ कि छैन त्यो क्लिन चिट दिनलाई हो। मतलब रवि लामिछाने हेर्नुहोस्, त्यो गिलासमा पानी आधा छ भने आधा खाली पनि भन्न सकिन्छ, आधा भरिया पनि भन्न सकिन्छ। अब छानबिन समिति बनाएपछि उसलाई दोषी नै ठहराउनु भने त कसरी भन्ने? अब यहाँ त त्यति दलहरू छन्, यो निष्पक्ष कमिटी पो त पार्लियामेन्ट त भनेदेखि ओलीको पहिलो तर्क गलत, उसलाई दोषी नै ठहराउनु होइन कि उनले त भनिसके तिमीलाई त हामीले चान्स दिएका छौँ क्लियर हुनुको लागि भनेदेखि नम्बर 1 त्यो। नम्बर 2 उनले चाहिँ नि आखिरमा राजीनामा माग्छन्। म त भन्छु सबभन्दा राम्रो कुरा चाहिँ रवि लामिछानेले नि हो छानबिन समिति बनाऊ, मैले राजीनामा दिएँ पहिले भनिदियो भने त कुरा सिद्धिहाल्यो। किनभने राजीनामा दिएँ तर म सरकार पनि छोड्दिनँ, मेरो पार्टीले गठबन्धन पनि समर्थन दिइरहन्छ, हामी सरकारमा बसिरहन्छौँ, कुरा सिद्धिहाल्यो। सो ठुलो सो ओलीले आज जुन भनेको छ, मलाई अचम्म के लाग्यो भने हिजो ओलीले बोलेका मैले सुनेँ कि हो सहकारीमा गडबडी छ, सहकारीमा अनियमितता छ, सरकारीमा यो छ, सहकारीमा यो, तर उनले के भने बार भने अब सरकारले के गर्छ हामी हेरौँ भने मतलब उनले टार्गेट प्रचण्डलाई पनि गरे। त्यसै त बुझ्नुपर्छ यो कुरा। ओली जस्तो माहिर पोलिटिसियनले एउटा ढुङ्गाले एकातिर रवि लामिछानेलाई बचा जस्तो पनि गरिरहेछन्, अर्कोतिर प्रचण्डलाई चाहिँ हानि पनि सके। किनभनेदेखि सरकारले अब के गर्छ हेरौँ हामीले, म सल्युसन दिन्न त प्रचण्डले के गर्छ हेरौँ भनेर कस्तो राम्रो छ हिजो ओलीले बोलेको छ भनेदेखि प्रचण्डलाई डाइरेक्टली अट्याक गरेछ। यता पनि रवि लामिछानेले चाहिँ के देखायो भनेदेखि तिम्रो समर्थनमा म छु भनेर बनायो, तर उनले त रविले यो बुझेका छैन कि लामो चाहिँ नि डोरी दिइराखेको छ झुन्डाउनुको आफूलाई झुन्डाउनुको लागि, रवि लामिछाने डोरी लिएर मजासँग गइरहेको छ, बुझ्दैन कि त्यो डोरी त आफूलाई झुन्डाउनु नै हो, त्यो बुझ्नु पर्थ्यो। तर ओलीले एकदम चलाकीसँग एउटै ढुङ्गाले दुईटा चरालाई हानेका छन् यहाँ। र तार अब हेरौँ सरकारले के गर्छ। अब आफू त सरकारमा एक प्रकार सर्वे सर्वा छ नि त ओली अहिले, तर त्यो भन्दैन प्रचण्ड अब प्रधानमन्त्री के गर्छ हेरौँ भनेर मतलब हो त्यो। सोची प्रधानमन्त्रीलाई चाहिँ नि उनीहरूले टार्गेट गरिसके। मेरो विचार एकदम ठिक छ, किनभने म पनि चाहन्न कि यो प्रधानमन्त्री रहिरहोस् भन्ने कुरा। सी सो देयरफोर ओलीले चाहिँ नि एकदम भित्रभित्र गुइएको माने रहस्यात्मक कुरा खेलिराखेको छ नि।
आगामी दिनमा त्यो पाटो पनि देखिएला डाक्टर साहब। तर अब यहाँ अहिले प्रश्न उठेको चाहिँ जस्तो रवि लामिछाने भर्सेस गगन थापा जुन खालको द्वन्द्व लुछाचुँडीमा चाहिँ दुई नेता मुछिएका छन् नि डाक्टर साहब, काङ्ग्रेसले उठाएको माग हो यो। काङ्ग्रेसका कृष्ण सिटौलाले पनि भनिराख्नु भएको छ कि दुवैवटा सदन हामी चल्न दिँदैनौँ भनेर उहाँले पहिले भनिसक्नु भएको थियो। काङ्ग्रेसको बैठकै बसेर के निष्कर्ष निकाल्यो भने सरकारले नै संसद चल्न दिएन, सरकारले नै छानबिन समिति नबनाउने दिशातर्फ उन्मुख भयो भनेर। यसमा खास दोष चाहिँ कसको छ?
अहिलेको आजको दिनमा चाहिँ नि म भन्छु खास दोषी रवि लामिछाने नै हो, किनभने उसले नै अब हेर्दाखेरि उसले नै बनाउन नदिया रहेछ। मैले पहिले भनिरहेको थिएँ ओली र प्रचण्डले नै बनाउन नदिएको, रवि बनाउन चाहन्छन् भनेर मैले त्यो सोच थियो मेरो, त मेरो गलत रहेछ। अहिले हेर्दाखेरि रवि लामिछानेले बनाउन नदिएपछि यी दुईटाले चाहिँ नि बनाउन दिउँ, रविले छोड्ला भन्ने डर भयो। यो चाहिँ रविले ब्ल्याकमेल गरे यहाँ, खबरदार तपाईँहरूले बनाउनु भयो भनेदेखि चाहिँ नि म गभर्मेन्ट छोड्छु भनेर त्यो हिसाब हाँस लाग्छ। जबकि मेरो पहिलोको विचार थियो कि यी दुईटालाई रविले चाहिँ नि रविलाई चाहिँ फसाउनुको लागि चाहिँ नि होइन, रवि चाहिँ बनाउनु हुँदैन।
अनि छानबिन समिति बनाए हुन्छ, तर एकपटक मैले संसदमा बोल्न पाउनुपर्छ, मलाई अथवा रासोपालाई काङ्ग्रेसले निर्देशन दिने होइन, उहाँको तर्क आएर।
या ठिक छ, I agree. कङ्ग्रेसले निर्देशन दिने रासपालाई होइन, रविलाई पनि होइन। कङ्ग्रेसले अपोजिसनको रोल खेल्ने पार्लियामेन्टमा सबभन्दा ठुलो पार्टीको नाताबाट पनि उनलाई त्यो हक अधिकार छ र उनले अहिले चाहिँ रोल खेलेको छ। रवि लामिछानेको विरुद्ध भन्दा पनि राष्ट्रको कुनै पद, उच्चतम पदको गरिमाको बारेमा र पीडित दसौँ हजार जनता लुटिएको बारेमा गरेको हो। यसलाई खालि रवि लामिछानेको अगेन्स्टमा अट्याक, रवि लामिछानेकोलाई दोषी ठहराउन चाहिँ छानबिन समिति गठन गर्ने भन्ने कुरा, यसमा तर्क त्यो मिल्दैन। हेर्दाखेरि त्यो देखिएला, त्यो तर्क चाहिँ मिल्दैन। कङ्ग्रेसले पनि स्ट्यान्ड लिनै पर्छ यसमा, किन यो धेरै ठुलो विचार गर्नुहोस् त, नेपाल राष्ट्रको गृहमन्त्री, नेपाल राष्ट्रको उप प्रधानमन्त्रीमा चाहिँ नि जनताको पैसा लुटेको आरोप लागेको छ। अब त्यो छानबिन गर्न पर्यो त, गर्नै पर्यो। कसले गर्ने? अब महान्यायाधिवक्ताको अफिसले भनिसक्यो तिमीलाई कुनै चाहिँ चार्ज छैन भनिसक्यो। आखिर महान्यायाधिवक्ता त कसले नियुक्ति गरेर हुन्छ? सरकारले। अब जो सरकारमा हुन्छ उसले नियुक्ति गरेर हुन्छ। आज ऊ त यतापट्टिको सरकारपट्टिको मान्छे हुन्छ, उसले त निर्दोष छौ भनेर भनिहाल्यो, उसले सोधेको कुरा छ। ओके, त्यो मतलब कोर्टमा जाने त कुरै आएन। अब त रवि लामिछानेले निर्दोष साबित गर्न कोर्टमा जाने कुरा किन उजुरी नै छैन त। त्यसको मतलब जनताको अदालत भनेको त जनताको त पार्लियामेन्ट नै हो। सो आखिरमा सबै त्यो ढोका बन्द भएपछि यो छानबिन चाहिँ नि पार्लियामेन्टबाटै हुनुपर्छ, हो बोल्न दिनुपर्छ। तर छानबिन समिति अहिले त बोलेन, पार्लियामेन्ट त्यही त हो नि, सबभन्दा ठुलो माथिल्लो तहको पार्लियामेन्ट त छानबिन समिति नै हो नि त।
डाक्टर साहब, अब यो पाटोमा जस्तो रासोपाका सभापति गृहमन्त्रीले सामाजिक सञ्जालमै उल्लेख गरेर गगन थापालाई चुनौती दिँदै उहाँले थप पनि के भन्नुभयो भने, प्रिय रासोपाका साथीहरू, शिर ठाडो राख्नुहोला, तपाईँको सभापतिले आजसम्म कसैलाई ठगेको छैन भन्नु।
त्यो भन्दामा कसरी हुन्छ? त्यो भन्दा म निर्दोष छु, म निर्दोष छु भन्ने कहीँ हुन्छ भने यो त के माने भन्नु न, कुनै पनि रवि लामिछानेको कुरा छोडौँ अहिले, कुनै पनि चोर या कुनै पनि डाका छ भनेदेखि उसलाई चाहिँ अघि ल्यायो भनेदेखि अनि म दोषी छु भन्छ र कोही भन्दैन नि। यो के कुरा गरे? कहिले प्रचण्डलाई बकाउने, कहिले चाहिँ नि ओलीलाई बकाउने, कहिले पुलिसको चिफलाई बकाउने, कहिले चाहिँ न्यायाधिवक्ताको अफिसलाई बकाउने कि चाहिँ नि रवि लामिछाने चाहिँ निर्दोष छन्, आफै पनि बक्ने कि चाहिँ नि तपाईँहरू चाहिँ नि सबै ठिक साह्रो गर्नु, तपाईँको चाहिँ नि अध्यक्ष चाहिँ नि निर्दोष छ भने कोही कसरी हुन्छ? त्यही हो कि होइन भन्ने कुरा त हामी चाहेका छौँ हेर्न, त्यही त क्लियर गर्न पर्यो। मुद्दा त त्यही त हो नि। यो त कुनै गगन थापा र रवि लामिछानेको गोरु हेल हामीलाई के मतलब? हामीलाई त राष्ट्रको पदको गरिमाको कुरा र पीडित जनताको लुटिएको कुराको यहाँ कुरा छ र त्यो पैसा खाएको छ। हेर्नुहोस्, अब बेलायतमा एकचोटि रबिनहुड भनेको कथा आउँछ। रबिनहुड भन्ने मान्छेले के गर्थ्यो भने धनीकोलाई लुटेर, माने के एकदम ज्यादती गर्नु लुटेर त्यो धन सम्पत्ति गरिबमा लुटाउँथ्यो। यहाँ त के भयो, गरिबको धन सम्पत्ति ल्याएर चाहिँ नि लुटियो चाहिँ माथिल्लो तहमा। त्यो धेरै फरक पर्यो यहाँ। त्यसैले यो म निर्दोष हो भने कुरै छैन नि।
जस्तो मैले कोही मान्छे मारेँ भनेदेखि म दोषी छु कोही भन्छ र भने कोर्टमा पुगेपछि नै म त निर्दोष छु भन्छ नि। यो त यो पनि कसले कसलाई बेकुफ बनाउनु खोजेको नि, म निर्दोष छु, म त्यही हो कि होइन भनेर त छानबिन समिति बनाउनु पर्यो। कस्तो केटाकेटीको खेला जस्तो भयो, केटाकेटीको खेला चाहिँ जस्तो भयो यो त। भने म निर्दोष छु भनेपछि गृह कसले बोल्यो? गृहमन्त्री, उप प्रधानमन्त्री बोल्यो के भयो? म निर्दोष छु, अनि हामीले पत्याउनु पर्ने। कस्तो गजब कुरा यो त। यो त पटक्कै भने यो सानो बच्चाले पनि बुझ्छ कि कहाँ हुन्थ्यो त्यो त। तपाईँ त कि कोर्टमा जानु पर्यो कि चाहिँ तपाईँ पार्लियामेन्टमा जानुहोस्। जसले पनि त्यही भन्छ, हामी त्यही भन्दैछौँ। त्यहाँ गएर बोल न, जति मन लाग्यो बोल, 10 घन्टा बोल, हामीले के आपत्ति हो? तर छानबिन समिति पहिले बन्नुपर्छ, अनि मात्र तिमीले बोल्नुपर्छ कुरा त्यो।
अब यो मामिलामा जुन काङ्ग्रेसले जसरी त्यहाँ सदनमा अवरोध नाराबाजी गर्यो, त्यो टेकबहादुर गुरुङ जो विशेष अदालतबाट भ्रष्टाचारी ठहर भइसकेका व्यक्ति हुन्, सर्वोच्चले निलम्बनको कुराहरू फुकुवा मात्र गरिदिएको, उनी पनि सहकारी ठगलाई कारबाही गर भन्दै नारा लगाउँदै गइरहेको थिए अगाडिपट्टि।
तपाईँलाई थाहा छ कि कति पोलिटिसियन चाहिँ सबै पोलिटिसियन गङ्गाजलले नुहाएका छन् त सबैमा। बेसी यिनीहरू के चुने म त्यही त्यसै मलाई यो सिस्टम नै मन नपरेको कारण के भने सानसानो पकेटमा गुन्डागर्दी, पैसा बाँडेर, बुथ क्याप्चर गरेर, लाठी ल्याएर चलाएर, धम्की दिएर जित्छन्। कतिपय यहाँका पोलिटिसियन जित्ने त्यसै गरेरै हो कि साम दाम दण्डभेद गरेर जित्ने हो कि ती आउँछन् पार्लियामेन्टमा। अनि यस्ता ठगीहरूले चाहिँ बसेर त्यहाँ चाहिँ नि हामीलाई चाहिँ नि नैतिकता पाठ सिकाउँछन् या के सही के गलत हामीलाई सिकाउँछन्। त्यसैले मैले भने राष्ट्रपतीय प्रणालीमा जाउँ, एउटा असल व्यक्ति देशव्यापी चुनिएपछि त त्यसले चाहिँ खालि एउटा बुथ क्याप्चर गरेर, एउटा लाठी ल्याउने मान्छे ल्याएर, एउटा गुन्डागर्दी गरेर, दुईवटा ब्यालेट बक्स चोरेर चाहिँ नि उसले जित्न सक्दैन नि। त्यसैले हामीले त्यो भनेको चाहिँ यो सिस्टम नै खराब हो। सिस्टम असल तर यस्ता यस्ता व्यक्ति खराब हो। तपाईँ टेकबहादुरको कुरा गर्नुभयो, करेक्ट। त्यहाँ टेकबहादुर त्यहाँ कति भित्र त्यहाँ टेकबहादुर छन्, दुवै पक्षमै छन्, दुवैतिरै कतिवटा टेकबहादुर त्यहाँ होलान्। अब के कम छन् टेकबहादुरहरू? अस्ति मात्रै कुन चाहिँ नि मन्त्री बनाएन कुन प्रदेशमा, माने को चाहिँ अब रेशम चौधरीलाई सुप्रिम कोर्टले के फैसला गर्यो? उनी खुलेआम अहिले हाम्रो पार्टीमा बसिरहेको चाहिँ होइन र? भने यो तपाईँले जुन कुरा भन्नुभयो टेकबहादुरको नाम लिनुभयो, यस्ता कति टेकबहादुर छन् सबै पोलिटिकल पार्टीहरूमा। त्यसैले त्यो त छानबिन गरेर पनि साध्य छैन भयो।
अब जीबी राई यो सबै प्रकरणको सबभन्दा मेन मुख्य भागमा गृहमन्त्रीले के भन्नुभयो भने जीबी राईलाई अघिल्लो सरकारले भगाएको हो, प्रक्रिया पुरा गराउनको लागि टाइम लाग्यो, तत्पश्चात मैले ल्याउन सकिरहेको छैन। गृहमन्त्री मलेसियाको गृहमन्त्रीसँग मेरो कुराकानी भइरहेको छ।
होइन, रबि लामिछाने के भन्नु छ, मलेसियाको गृहमन्त्रीले नेपालको गृहमन्त्री भन्ने बित्तिकै सुइया चाहिँ प्रभु म त गर्छु भन्छन्। डिप्लोमेटिक कुरा हुन्छ यो, डिप्लोमेटिक चाहिँ यसमा चाहिँ इन्टरपोल इन्भल्भ हुन्छ, पुलिस इन्भल्भ हुन्छ। त्यहाँ कतिपय रित पुऱ्याएर पोइन्ट टु पोइन्ट चाहिँ जवाफ दिएर गृह मन्त्रालयले परराष्ट्रलाई लेख्छ, परराष्ट्रले अनि डिप्लोमेटिक च्यानलबाट उहाँ पठाउँछ, त्यहाँबाट त्यसको परराष्ट्र मन्त्रालय उसले उसको गृहलाई पठाउँछ, त्यहाँबाट त पुलिसमा जान्छ, छानबिन हुन्छ। ए बाबा, यहाँ चाहिँ के यो अमेरिका र चाइनाको जस्तो कुरा, अमेरिकाको प्रेसिडेन्टले चाइनाको प्रेसिडेन्ट कुरा गर्छन् कुनै कुरा सल्भ गर्नुको लागि। अब यहाँ त हो हाम्रो गृहमन्त्री बोल्यो, अब मलेसियाको सुइँ चाहिँ नि प्रभु म त माने पठाइदिएँ मैले जीबी राईलाई, कोही भन्छ यो के कसलाई के बेकुफ बनाउनु खोजेको यो? त्यो हुँदैन नि। यो त प्रपर च्यानल, त्यो प्रपर च्यानलमा गएको चाहिँ नि मैले सुनेको छैन कुरा त्यो भयो त। त्यसले जीबी राई पनि अब यहाँ मुख्य पात्र बनेन। जीबी राईले चाहिँ यिनीहरूले ल्याउनु चाहँदैन। अघिल्लो सरकारले भगाएको के मतलब? अघिल्लो सरकारकोले किन भगाउँछ भन्नुहोस् भने अघिल्लो सरकार भनेको को? अघिल्लो सरकार भनेको को?
काङ्ग्रेस सहितको प्रचण्ड नेतृत्वको छ।
प्रचण्ड होइन। अघिल्लो सरकार भने प्रचण्डले भगाएको भन्ने ठाउँ अब हामीले प्रचण्डले जवाब दिनु पर्यो। तपाईँको सरकार थियो, तपाईँ प्रधानमन्त्री, तपाईँ देउवासँग प्रधानमन्त्री, देउवाले समर्थन प्रधानमन्त्री रबि लामिछाने तपाईँलाई चार्ज लगाएको छ, अब तपाईँ यसको तत्काल जवाब दिनु, नभए राजीनामा दिनुहोस्। किनभने यो ठुलो कुरा भयो। रबि लामिछानेले चार्ज गरे अघिल्लो सरकारले भनेपछि नि हामीले प्रचण्डलाई समात्नै पर्यो कि चाहिँ तपाईँको सरकारले कसरी चाहिँ जीबी राईले चाहिँ यहाँबाट भगायो, आयो तपाईँको गृहमन्त्री अहिलेको गृहमन्त्रीले चार्ज लगाएको छ, जवाब दिनुहोस्, न तपाईँ तत्काल राजीनामा दिनुहोस्, किनभने यति ठुलो घोटालामा तपाईँ इन्भल्भ हुन्छ। अब आज कसले बोल्यो? पहिले बाबुराम भट्टराईले बाहिरबाट बसेर बोल्नु एउटा कुरा, तर तपाईँको आजको गृहमन्त्री उप प्रधानमन्त्रीले तपाईँ प्रधानमन्त्रीलाई बोल्छ भनेदेखि एक स्टेप तलको मान्छेले भन्छ कि जाने तपाईँ दोषी भने तपाईँको सरकार भनेपछि तपाईँ दोषी हो। र प्रचण्डले जवाब तत्काल दिनु पर्यो, तत्काल तत्काल इमिडिएट दिनु पर्यो, न तपाईँ प्रचण्डले चाहिँ राजीनामा दिनु पर्यो। कि यतिसम्म ठुलो चाहिँ चार्ज आएपछि मतलब यिनले चाहिँ नि पीडित दुखी जनतालाई चाहिँ नि ठगेर चाहिँ नि यिनले चाहिँ नि जीबी राईलाई भगाएका रहेछन् प्रचण्डले। कसले भन्यो? रवि लामिछानेले भनेका छन्। कसले भन्यो? गृहमन्त्रीले भनेका छन्। कसले भन्यो? उप प्रधानमन्त्रीले भनेका छन्। भनेदेखि जवाफ तत्काल हामीलाई चाहियो कि सत्य कुरा के हो? किन रवि लामिछाने गृहमन्त्री त बोले हामी पत्याउनु पर्ने, हामी यो अवस्थामा त पत्याउनु सरकारको कुरा त उसले भने सहकारी ठगी गरेको कुरा म पत्याउन्न, तर सरकारको भित्रको कुरा त उसले पत्याउनु पर्ने। मतलब रवि लामिछानेले प्रचण्डलाई ठुलो चार्ज लगाएको चाहिँ नि तिमीले चाहिँ नि भगाएको छ भने हामीलाई तत्काल जवाब चाहियो।
अब त्यो पाटोमा उहाँले कतिको जवाफ दिनु होला, तर यतैपट्टि हेर्दा चाहिँ यो प्रकरणको त्यसो भए निप्टारा कसरी हुन्छ डाक्टर साहब?
सोझै कुरा छ, सजिलो छ। राम्रो के हो भनेदेखि आज बिहानसम्म पनि मैले यो सुनेको थिइनँ कि रवि लामिछानेले छानबिन समिति बनाएर मलाई कुनै आपत्ति छैन, त्यसलाई हामी त्यसलाई स्टप गरौँ।
चितवनमा पुगेर उहाँले पत्रकारहरूलाई भन्नुभएको छ।
त्यो पोइन्ट हुने बित्तिकै ओलीले पनि प्रचण्डले पनि त्यसलाई समातेर छानबिन कमिटीलाई चाहिँ नि प्रचण्डले आज प्रधानमन्त्री बनाउने भनेर उनले चाहिँ नि त्यो समर्थन दिन पर्यो। त्यो दिने बित्तिकै यो अवरोध बन्द हुन्छ, बजेट पनि आउँछ। त्यसमा रवि लामिछाने नेक्स्ट पोइन्ट के छ? बोल्न दिन पर्यो। क्वेसन is पहिले कि पछि? मेरो विचारमा पहिले गर्दा अवरोध हट्दैन, पहिले छानबिन कमिटी त्यसपछि बोल, त्यसपछि छानबिन कमिटीमा बोल कि पार्लियामेन्टमा बोल कि हामीलाई के आपत्ति हो?
अनि केपी शर्मा ओलीको त्यसमा आशंका आइसक्यो नि, छानबिन समिति त बनाउला तर काङ्ग्रेसले फेरि राजीनामा माग्छ भन्ने।
माग्छ, स्योर उनले राजीनामा दिनैपर्छ। मैले पहिले भनिरहेको थिएँ पार्लियामेन्टको छानबिन समिति भयो भने रवि लामिछाने आज गृहमन्त्री राजीनामा दिन पर्दैन भनेर मैले भनिरहेको थिएँ। तर ओलीले चाहिँ भन्छ राजीनामा माग्छ, यसको मतलब राजीनामा माग्ने अवस्था रहेछ। मेरो विचार चाहिँ नि किन राजीनामा दिने रवि लामिछानेले? किन राजीनामा? आज गृहमन्त्री भए पनि त उनको आखिर छानबिन त पार्लियामेन्टले गर्ने हो, उनी पार्लियामेन्टमै छन्, उनले पार्लियामेन्ट निष्कासन भएको छैन नि, उनले किन राजीनामा दिने? मेरो विचारमा राजीनामा दिनै पर्दैन, दिनै पर्दैन। कङ्ग्रेसले मागे पनि दिनु पर्दैन। कङ्ग्रेसको डिमान्ड छानबिन समिति, छानबिन समिति बनाऊ, त्यहाँ सबै कागजपत्र जे जति छ प्रमाण पेस गरौँ, दुईतर्फले पेस गरौँ। तर रवि लामिछानेले आज गृहमन्त्री राजीनामा दिन पर्दैन जस्तो मलाई लाग्छ
अनि हिजो जनार्दन शर्मा लगायतले चाहिँ त्यसै गरेर छानबिन समिति बन्दाखेरि त राजीनामा दिनु परेको थियो।
हो। अब कुरा के आउँछ भनेदेखि मेरो विचारमा दिन पर्दैन, तर तपाईँले निकास सोध्नुभयो, निकासमा चाहिँ नि रवि लामिछानेले राजीनामा दिएमा चाहिँ फाइदा छ। अन बेसिक प्रिन्सिपल मेरो विचारमा दिन पर्दैन, कङ्ग्रेसले मागे पनि दिन पर्दैन, मागे पनि छैन, उसले हामी माग्दैन, अहिले मागेको छैन भनेको छ। तर निकास दिनु भने यो सबै झन्झट किन पाल्ने? छानबिन समिति बनिसकेपछि राजीनामा देऊ न। तर खालि यति हो कि चाहिँ नि प्रचण्ड र ओलीलाई जुन डर छ कि तिमीले चाहिँ फेरि ठ्याक्कै चाहिँ सरकारबाट निस्किन्छौ, गठबन्धनलाई तोड्छौ र तिमी फेरि कङ्ग्रेसले जालो भन्ने डर छ, त्यो तिमी उनलाई चाहिँ विश्वास त पार। आखिर तिमीमाथि विश्वास त छैन, तिमीले आखिर नेमाको छोरालाई हराउनु त दल बलसहित चाहिँ नि सरकारी संयन्त्र पनि युज गरेर तिमी त आखिर इलाम पुगेको हो भनेदेखि तिमीले त त्योमाथि उनलाई डेफिनेटली शङ्का छ, त्यो शङ्का मिटाउ तिमी। तर मेरो विचारमा तपाईँले सोध्नुभयो निकास, निकासमा राजीनामा हो, तर मेरो विचारमा त्यो छानबिन समिति मात्रै बनेर पुग्छ भनेदेखि उनी राजीनामा चाहिँ दिनु पर्दैन
हिजोका दिनमा दिइसकेको भएर त्यो खालको ऊ एउटा पनि छ। तर अब यतै हेर्दाखेरि डाक्टर साहब कि यो प्रकरणमा गगन थापालाई चाहिँ सामाजिक सञ्जालले खेदो गर्नुपर्ने परिस्थिति हो अथवा समग्र काङ्ग्रेसको निर्णय उनले प्रतिबिम्बित गरेका हुन्, उनलाई त्यसमाथि चाहिँ त्यति धेरै आरोप।
हो। या ओभियसली उनले त खालि कङ्ग्रेसको वर्किङ कमिटीको डिसिसन, यसपालि फेरि कङ्ग्रेस फुटेको छैन, यसपालि देउवा पनि संलग्न छ यसमा चाहिँ नि अध्यक्ष समेत। न पहिले के हुन्थ्यो भने अध्यक्ष एउटा बोली हुन्थ्यो, यतापट्टि यिनीहरूको अर्को बोली हुन्थ्यो, सत्ता पक्ष सरी यो इतर र इतर भन्थे नि, ओके संस्थापक पक्ष र इतर भन्थे नि, नो यसपालि त कङ्ग्रेस वर्किङ कमिटी एक मुखले भनेको चाहिँ नि हामीले चल्न दिँदैनौँ जबसम्म हुँदैन भनेदेखि गगन थापा महामन्त्रीको नाताबाट उनले जे बोलेका छन् कङ्ग्रेसको भएर सो त्यही उनीमाथि खन्ने त कामै छैन।
कामै छैन। उनलाई राजीनामा देऊ, तिमी यसो गरे म यसो गर्छु, म यसो गरेँ तिमी यसो गर भने त्यो रबि लामिछाने भन्ने काम पनि छैन। र गगन थापाले पनि कसैको राजीनामा माग्ने काम छैन। गगन थापाले आफ्नो कङ्ग्रेस वर्किङ कमिटीको चाहिँ डिसिसन उनले त्यहाँ बोलेका हुन्। आज उनले नबोले विश्वप्रकाशले बोल्लान्, उनले नबोले मिनर रिजालले बोल्ला, अरू कसले बोल्ला? सो यो त पार्टीको डिसिसन हो, त्यो पनि सबभन्दा ठुलो दल र अपोजिसनमा बसेको दल उसले माग्छ भनेदेखि त त्यो त हामीले पार्टीको भन्नुपर्छ, नट व्यक्ति।
गगन थापाले पनि चुनौती स्वीकार छ। हिजो काठमाडौँ 4बाट उठ्छु भन्नुहुन्थ्यो, बागमतीमा नुहाउँछु भन्नुहुन्थ्यो, लुहाउनुहोस् भनेर खुल्लम रूपमा चुनौती दिए।
त्यो चाहिँ फेरि गगन थापा त्यस्तो बोल्नु पर्दैन, त्यस्तो कुरा बोल्नु पर्दैन। आवेशमा आएर त्यो बोले कि उनले पनि त्यस्तै त्यस्तै बोले, यिनले पनि त्यो बोले, त्यो त्यतिसम्म चाहिँ नि आवेश देखाउनु, त्यतिसम्म चाहिँ नि लडक पनि देखाउनु पर्दैन। अब त गगन थापा भने खारिएको नेता भइसक्यो, रबि लामिछाने खारिएको होइनन्, कुनै हातमा होइनन्, पुट्ट उठेका हुन्। गगन थापा भने लड्दा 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 अन्डरग्राउन्ड बस्दा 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 कति जेल नेल खाएर आएको भने उनी खारिएका नेता हो। सो खारिएका नेताले चाहिँ नि नखारिएका नेतासँग जोडका तोड गर्नु पर्दैन, त्यो गर्नु पर्दैन। त्यो गगन थापाले त्यसो बोल्नु हुँदैन। रबि लामिछाने त्यो भन्नुमा मलाई कुनै आफ्नो उनी खारिएका पनि होइनन्, भर्खर आएका हुन्। तर गगन थापाले त्यस्तो बोल्नु हुँदैन, उनले आफ्नो स्टेचर बुझ्नुपर्छ। उनी भनेमा त अहिले कङ्ग्रेस पार्टी सर उनले सम्झिनुपर्छ। त्यसैले उनले अहिले चाहिँ कङ्ग्रेस पार्टीको गरिमाको लागि पनि उनले लडक पनि देखाउनु हुँदैन।
डाक्टर साहब, अब जस्तो सत्तापक्ष आजको दिनमा समिति बस्न नदिने, समिति बनाउन नदिने, प्रतिपक्ष त्यसैमा अड्डिरहने, यो प्रकरण र यो परिस्थिति हेर्दा क्रमशः उहाँहरू कतै यो संसदीय व्यवस्थालाई कसरी धुलिसात बनाउने भन्ने कोणबाट र कार्यकारीको पक्षमा चाहिँ नि त्यो वातावरण त सिर्जना गर्दै हुनुहुन्न।
नै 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 नै, त्यो त्यतिसम्म ठुलो सोच उनको छँदै छैन। कार्यकारीतिर न कङ्ग्रेस त झ्यान्गे मान्दैन, एमाले पनि मानिराखेको छैन, प्रचण्डले त कुनै जवाफै दिइरहेको थियो किन पहिले उनी त यता पनि उता पनि ढल्को मल्को। प्रचण्डले देखि कि म जित्छु म देशमा, उनले भोलि नै प्रस्ताव हाल्छन्। तर आज प्रचण्डको जित्ने सम्भावना छ, असम्भव। त्यही प्रचण्डले मान्दैन, यी कोही पनि मान्दैन। त्यसमा यो अहिले नयाँ आएका पार्टीहरूले खास गरिकन प्रत्यक्ष चुनिएको भनेर मान्नुपर्थ्यो। र मैले भने रबि लामिछाने अस्तिको मिटिङ होइन, अघिल्लो मिटिङ गरेको थिएँ नि, मैले भनिरहेको थिएँ कमसेकम उनको पार्टीले चाहिँ नि यो सिस्टम चलेन, अब पार्टी वाइज चाहिँ हामीले चाहिँ डिमान्ड गर्नुपर्छ पार्लियामेन्टमा चाहिँ नि ती संशोधन भएर र देशव्यापी चुनिएको कार्यकारी मागौँ भन्दा उनको चुइक्क पनि त्यो बोलेनन्। सो नयाँ आएको पार्टी, अमेरिकाको विचार लिएर आएको पार्टीले त्यो बोलेन भनेदेखि यिनी पनि गए, यिनी पनि अब यसै सानो सानो पकेटमा जितेर आउने, सानो दाम साम दाम दण्ड भेदबाट आउने, आएर यहाँभित्र चल्खे गर्न पाइन्छ भनेदेखि किन त्यो देशव्यापी चुनिएको यहाँ फेरि त्यसपछि मन्त्री खान पाइन्न। देशव्यापी चुनिएको भएपछि त मन्त्री त आफू पार्लियामेन्ट त खालि पार्लियामेन्टेरी मात्रै हुन्छ, ऊ मन्त्री बन्दैन भने उनीहरू त हातमा लड्डु नै हुँदैन। यहाँ त मन्त्री बनेपछि पो मन्त्रालयको पैसा खान पाइन्छ, त्यहाँको चाहिँ तामझाम पाइन्छ, त्यहाँको सबै प्रयोग गर्न पाइन्छ। तर यो त राष्ट्रपति प्रणालीमा त्यो कोही पनि मान्दैन। त्यो त नभन्टाउनुहोस् कि यो चाहिँ नि हामी भन्छौँ कि यस्तै भएर चाहिँ नि हामीले कार्यकारी नै चाहियो भने हामी भन्छौँ। त उनले त त्यो त्यतै सोच उनको होइन, उनको चाहिँ नि खालि यही अहिलेको यो अहिले जे भएको छ त्यो मामुली सोच हो। तर यसपालि कङ्ग्रेसको स्ट्यान्ड चाहिँ नि ठिक छ, एकदम ठिक छ।
आगामी दिनमा यो पाटोमा जाला। अब यो जस्तो सरकारी संयन्त्र वासिङ मेसिन हो भन्ने जुन गगन थापाको तर्क छ नि, रविलाई चोख्याउने भन्ने पार्टमा केपी शर्मा ओली भन्दै हुनुहुन्छ महान्यायाधिवक्ता कार्यालयले पत्र दिएको छ, क्लिन गरेको छ छैन भनेर आइजिपी बोल्दै हुनुहुन्छ, काङ्ग्रेस जबरजस्ती दोषी गराउने भन्नुहुन्छ, काङ्ग्रेस फेरि ती निकाय दुरुपयोग भन्छ। के एउटा
सो महान्यायाधिवक्ता अफिस पनि कोर्ट र जज नै भयो, पुलिसको चिफ पनि कोर्ट र जज नै भए, ओली पनि कोर्ट र जज नै भए, प्रधानमन्त्री पनि कोर्ट र जज। माने यिनले चाहिँ आफ्नो कार्य के कार्य मेरो भनेर बुझेन कि हरेक पदको काम, कारबाही र अधिकार हुन्छ। काम, कर्तव्य र अधिकार तिनवटा कुरा हुन्छ। उनको काम के काम छ, कर्तव्य र अधिकार तिनवटा हुन्छ। त्यो तिनवटा बुझ्नुपर्छ। म प्रधानमन्त्री हो भने म चिफ जस्टिस होइन, म चिफ जस्टिस हो भने म प्रधानमन्त्री होइन। कोही भन्नु म चाहिँ नि अपोजिसनको नेताको के काम छ, सबैभन्दा ठुलो दलको चाहिँ नि नेता छ भने मेरो के काम छ, त्यो बुझ्नुपर्छ। पुलिसको चिफले चाहिँ नि जज हुन पाउँदैन। सो टु चाहिँ नि महान्यायाधिवक्ता अफिस उसले त के भन्नुपर्छ भने अहिलेसम्म हामी कुनै उजुरी परेको छैन, त्यसमा भनेन तर त्यो कुनै उनी निर्दोष छन् भनेर पर्दैन थियो। अब त्यो पनि त्यो चाहिँ त्यो ओलीजीले भनेको बिल्कुल गलत हो। उनले यसो ओलीजीले के भन्नु भने महान्यायाधिवक्ता अफिस चाहिँ नि कोर्ट नै हो, सुप्रिम कोर्ट नै हो भन्टाने, कोर्ट त होइन नि वा, त्यो त मुद्दा लग्ने ठाउँ हो। उनले भन्नुभयो अहिलेसम्म हामी कहाँ सरकारको तर्फबाट कुनै मुद्दा पेस भएको छैन भने मतलब पेस हुन सक्छ नि, त्यो उनी त्यसरी पो बोल्नुपर्छ त।
अब डाक्टर साहब, जस्तो त्यो बाल सङ्गठनको जहाँ गणेशमान सिंहको छोरी नै संलग्न रहेर जुन खालको त्यहाँ भ्रष्टाचार भएको रहेछ त्यो मुद्दा अहिले भर्खर चलो, गृहमन्त्रीले त्यसमा जुगामा ताउ पनि लाउँदै गरेको हुनुहुन्छ। काङ्ग्रेसलाई कतै यस्तै विषयवस्तुहरू भोलि अर्को खुल्ला अर्को खुल्ला फाइल भन्ने कोणबाट रवि लामिछानेमाथि समिति तत्पश्चात यसलाई आउट गरिदिन पाए भन्ने त पर्या होइन पनि भन्छन् बाहिर।
त्यो हुन नेपालमा जे पनि हुनसक्छ। स्वार्थ त्यहाँ तपाईँ आजमा बताउनुहोस्, कुन चाहिँ नि ठुलो घोटालामा कुन चाहिँ नि ठुलो नेता परेको छैन। हरेकमा हेऱ्यो भनेदेखि माने ओलीको त एक टाइममा त ओलीलाई अपहरणसम्म पनि चार्ज लगा हो नि, हो पनि हो है। भनेदेखि कुनै पनि ठुलो अब यही सहकारीको शङ्का छ कि चाहिँ यत्रो अरबौँको कुरामा चाहिँ के खालि जीबी राई र रवि लामिछाने मात्रै मुसिया होलान्, माने ठुला ठुला नेता नपरिकन त यत्रो घोटाला त हुनै सक्दैन। मेरो एउटा केस छ, सहकारी मेरो पैसा डुबिराखेको छ, त्यहाँ मेरो त्यहाँ एउटा को आइमाई आइन्, महिला आइन् कि राणा हो कि के हो, उनी सांसद भइन्, सांसद भएको नाताबाट त्यहाँबाट 2-3 करोड लिएर गइन्। अब हामी चाहिँ हिस्सा अहिले मेरो पैसा कहाँ पनि छैन। सी भने मतलब पदको दुरुपयोग भएको छ हरेक घोटालामा। भनेपछि त्यो आज ललिता निवास, आज छाला जुत्ता, कोही पनि ठुलो नेता नमुसिकन कुनै ठुलो घोटाला हुनैछ। ठुलो नेता र कर्मचारी दुईटै नमिलिकन न व्यापारी न आम नागरिक न कसैले चाहिँ ठुलो घोटाला गर्न सक्दैन। त्यसैले ललिता निवास होस् कि एयरबस काण्ड होस् कि तपाईँ जुनसुकै काण्ड गर्नु, सुनै काण्ड होस् कि ठुला ठुला नेता नमुसिकन कुनै व्यापारीले मात्रै या कुनै तस्करले मात्रै गर्न सक्दैन। त्यसैले तपाईँ जो भन्नुभयो हो, त्यो गणेश मान्छेको छोरी मुसिया हो, तर हामीले यो 20-30 वर्ष अगाडि पनि हामीले सुनेका थियौँ कि बाल मन्दिर जग्गामा हिनामिना भएको छ, हामीले सुनेका थियौँ, नसुने होइन। तर कसरी खास वास्ता भएन के। अब अहिले आएर चाहिँ नि एक एक खोल्दाखेरि यो खुल्यो त्यो हेर्दै जानुहोस्, के के खुल्दाखेरि कसको छोरा, कसको छोरी, कसको श्रीमती, को को आफै यहाँ मुसिया हुन्छन्। यो त अङ्ग्रेजीमा प्यान्डोराज बक्स भन्छ कि एकचोटि त्यो ढक्कन खुलेपछि के के निस्किन्छ कि प्यान्डोराज बक्स भनेको त्यो हो। त्यसैले अचम्म हो। अब गणेश मान सिंहको छोरी परेको छ, त्यसमा कङ्ग्रेसले यसो गर्ला कि भनेर आशा माने शङ्का त गर्न सकिन्छ। तर मेरो भनाइ कङ्ग्रेसले त्यसो गर्यो भनेदेखि महाको धोका हो। किनभने हामी भन्दैछौँ कि कङ्ग्रेसको स्ट्यान्ड ठिक छ, भोलि कङ्ग्रेसले नि मिलोमितोमा ललिपप खाएर चट्ट उता मिल्न गइदियो भनेदेखि त जनताको मुद्दा छोड्ने, राष्ट्रको गरिमा छोड्ने, त्यो गऱ्यो भने त धिक्कार होस् कङ्ग्रेसलाई भन्छु म।
अब यो बिचमा राजनीतिज्ञ र राजनीतिज्ञहरूको जीवनशैली पनि पारदर्शी छैन डाक्टर साहब। यिनीहरूको हिजोको पृष्ठभूमिबाट आजको जीवनशैली अत्यन्तै हट्टाकट्टा भनिन्छ। सम्पत्ति विवरण सार्वजनिक गर्नु पर्यो भने स्वयं प्रचण्डकै एक कट्ठा जमिन र 3 तोला सुन छन्। अब शेरबहादुर देउवाका छोराले यो पछिल्लो 5 वर्षमा झन्डै 1 अर्ब बराबरको 73 रोपनी जग्गा किनेको कुराहरू आएको छ, त्यो पनि विद्यार्थी जीवनको केही समय पछाडि नै। यो पाटोमा के भन्न चाहन्छ?
My goodness me, माने त्यत्रो पैसा कहाँबाट आयो, त्यत्रो पैसा कहाँबाट आयो? यो त सोझ यो आर्जुको परिवारबाट त आउने होइन, देउवाको पनि त्यत्रो कमाइ त पक्कै छैन। अब यो त्यसै म भने कोही पनि ठुलो भ्रष्टाचार देख्नुहुन्छ भनेदेखि माथिल्लो तहको नेताको छोरा छोरी श्रीमती मुसिएका छन्। अब त यो नेपालमा त अचम्म मान्नै पर्यो। मलाई लाग्छ कि हामी पल्युसनमा काठमाडौँ नम्बर 1, चाकरीमा नेपाल नम्बर 1, भ्रष्टाचारमा नेपाल अहिले माथिल्लो दर्जामा चाहिँ नि अब तकमा पाउने अवस्थामा पुगेको छ। कमसेकम फर्स्ट सेकेन्ड नभए थर्डमा त छ। त्यसैले अब त हामी नेपाली त शिर ठाडो गर्न नसक्ने अवस्थामा पुगिसक्यौँ। हुँदा हुँदा गृहमन्त्री र उप प्रधानमन्त्रीसम्म पनि घोटालामा फसेको देखिएपछि र प्रमाण निर्दोष प्रमाण नगरुन्जेलसम्म हामी नेपाली शिर कसरी ठाडो? अझै नेपाली कामदार गएको छ नि, त्यहाँ नेपाली संसारमा छरिया छ नि, अघि के त्यहाँकै जनता नभन्नु ए तिम्रो त यस्तो भ्रष्टाचार छ, तिम्रो त प्रधानमन्त्री, तिम्रो त उप प्रधानमन्त्री पनि यस्तो फसिया छ भने के जवाब दिन्छ यसले भन्नुहोस् त? हाम्रो गरिमा गएन। त्यसैले अचम्म नमान्नुहोस्, शेरबहादुर देउवाका छोरोले चाहिँ कति 1 अरब कमाएछ भनेदेखि अचम्म मान्नै पर्दैन। यी नेताहरूको परिवार यतिको लागि जनतालाई चुस्न, मुलुकलाई चुस्न त गएको हुने, अरू के हुन्थ्यो? अगर यो सत्य हो भनेदेखि त यो त छानबिन हुनुपर्छ, सोझो कुरा छ नि। अब छानबिन कसले गर्ने? अब छानबिन गर्ने भन्ने बित्तिकै फेरि कम्प्रोमाइज जान्छ, तैँ बी चुप मै बी चुप गुपचुप गुपचुप। किनभने म तँलाई कोट्ट प्रचण्डको कति कति रोप्ने जग्गा र 3 तोला सुन रे,
3 तोला सुन र
1 रोप्ने जग्गा 1 कट्ठा जग्गा भनेदेखि प्रचण्डजी तपाईँ ज्यादै गरिब हुनुहुँदो रहेछ, ज्यादै गरिब, त्यसो तपाईँ प्रधानमन्त्री पद नछोड्नुहोस् भयो, कमसे त्यहाँ त पैसा तपाईँलाई आइरहेको छ, त्यसो पनि तपाईँ सायद प्रधानमन्त्री पद समातेर बस्नुभयो होला।
1 कट्ठा
1 कट्ठा जग्गा र 3 तोला सुनमा त बिचरा तपाईँ बाँच्न सक्नुहुन्न। त्यो तपाईँमा त हाम्रो बरु चाहिँ चाहिन्छ भने हामी चाहिँ नि डोनेसन जम्मा गरेर तपाईँलाई दिन पर्ला जो त्यो पो अवस्था आउँछ यहाँ त। त्यत्रो माओवादी लुट्या पैसा कहाँ गयो? यत्रो त अहिले एनसेल काण्ड, यो काण्ड, त्यो काण्डमा जहाँ जहाँ प्रचण्डको नाम आइरहेको छ, हुँदा हुँदा भाटभटेनीको नाममा पनि आइरहेको छ। अब त्यो सत्य हो या होइन भन्न सक्दिनँ, तर यत्रो त कारणमा 1 कट्ठा जग्गा र 3 तोला सुन, बाफ्रे बाफ, यो त गजब। उता फेरि देउवाको छोराको चाहिँ 1 अरबको चाहिँ नि 73 रोपनी जग्गा भनेदेखि प्रचण्डले के हेरेर बस्नुहुन्छ?
हो।
तपाईँको सहयोगी तपाईँ टाँसिएर बस्नुभयो देउवासँग, 73 रोपनी जग्गा उसले तपाईँ 1 कट्ठा बस्नुभएको छ, तपाईँ त देउवाले त लुटेछ, तपाईँ बेकुफ हो कि के हो त यो भनेर हामीले त्यो पो प्रश्न गर्नु पर्यो त। तपाईँको जोडाइबाट उसले त्यत्रो पैसा कमायो, तपाईँको त्यो जोडाइबाट त के पनि पाउनु भएन छ। ठिक हो, तपाईँ के भयो प्रचण्डजी, तपाईँ त लुटेछ देउवाले भन्ने अवस्था हामीलाई। बिचरा प्रचण्ड भन्ने बाहेक अरू केही छैन। तर यो चाहिँ नि कहाँको सत्य हुन्छ भन्नु, 1 कट्ठा जग्गा र तिनीहरू सत्य होला यो? ननसेन्स हो, एब्सोल्युट ननसेन्स हो, रबिस हो।
अब अहिले यो माथिल्लो तहमा रहेका व्यक्तिहरूको कतिपयको चाहिँ विभिन्न विवादहरू आउने सन्दर्भ र सिलसिलामा कैलाश सिरोहियाको पनि अहिले नागरिकता प्रकरण आइरहेको छ डाक्टर साहब। उहाँको धनुषाबाट एउटा नागरिकता जारी भएको छ, त्यही नम्बरमा दुईजना व्यक्तिको नागरिकता जारी भएको छ, त्यस उप उहाँले अदालतमा गुहारिसक्नु पनि भएको छ। तर काठमाडौँबाट फेरि अर्को नागरिकता नम्बर उहाँले लिनुभएको भन्ने कुराहरू पनि आएको छ। फेरि उहाँको पिताजीको चाहिँ अङ्गीकृत नागरिकता, उहाँको चाहिँ वंशजको नागरिकता भन्ने पनि छ। त्यति मात्र होइन, 18 वर्ष नपुगी नागरिकता लिन नपाउने, उहाँले त 18 वर्ष नपुग्दै उमेरमै लिनुभएको छ। यो खालका तर्कहरू पनि आइरहेछ। तर उहाँलाई अहिले छानबिन कुराहरू मलाई नगराउनुहोस् भनेर अदालतलाई उहाँले गुहारिराख्नु भएको परिस्थिति छ। मलाई सरकारी निकायले छानबिन गर्ला, प्रतिषेधको आदेश पाऊँ भनेर गइराख्नु भएको छ।
त्यो त अदालतले त्यस्तो हो भने त त्यो अदालत त्यो गर्नु हुँदैन, त्यो फैसला दिनु हुँदैन। किनभने यो ठुल्ठुलो चार्ज हो, धेरै ठुलो चार्ज हो। किन यो त जस्तो हाम्रो नेपालीलाई भुटानी बनाएर पठाइरहेको थिए नि, यो पनि एक प्रकारले नेपाली हुन नपाउने व्यक्ति नेपाली हुनु गएको भन्ने थाहा ठहर्यो नि त। त्यसैले यो बिल्कुल ठुलो चार्ज छ। यसलाई चाहिँ अदालतले नि स्टे अर्डर चाहिँ हुँदैन, सरकारले चाहिँ नि प्रिएम्प्ट गर्छ, हामी चाहिँ नि त्यो गर्न दिन्नौँ भने त्यो अदालत गर्न पाउँदैन। यो चाहिँ नि सरकारले छानबिन गर्नैपर्छ र उसले पनि अब क्लियर गर्नु पऱ्यो। सिरोहियाले ठुलो चार्ज आयो भने 18 वर्ष नपुगिकन लिएको, सो वंशज चाहिँ नि के अङ्गीकृत र वंश त्यो आइसक्यो, दुई ठाउँबाट लिएको, एउटै नम्बरको दुईवटा मान्छे, धेरै ठुलो कुरा आयो।
अङ्गीकृत पिताजीको आफ्नो वंशज।
तर योमा पनि फेरि त्यहाँको कर्मचारीको मिल्नु तपाईँको त हुँदैन, मतलब सरकारी कर्मचारीको मिल्नु हुन्छ। र हामीलाई पनि थाहा थियो माने यो दिँदाखेरि नागरिकता दिँदाखेरि कति घोटाला भयो, कति के के हुन्छ हामीलाई पनि थाहा छ होइन। तर सिरोहियाले because उसको चाहिँ नि मिडियामा माथिल्लो तहमा पुगेको हुनाले उसले चाहिँ ठुल्ठुलो माने उसको त के छ, टिभी पनि छ, एफएम पनि छ, प्रिन्ट मिडिया पनि छ। भनेदेखि त्यो देशमालाई पुरा ओपिनियन नै बनाउन सक्ने ठाउँमा पुगेपछि उनले यो आफ्नो क्लियर गर्नैपर्छ। जसरी रवि लामिछानेले क्लियर गर्नुपर्छ, उनले पनि यो क्लियर गर्नैपर्छ तत्काल। र जसरी यो चार्ज गरेको छ कि अङ्गीकृत वंशज त्यो देखाउनु पर्यो हामीलाई, त्यो नागरिकता चाहिँ नि आउनु पर्यो प्रष्ट रूपमा चाहिँ नि जनतामा चाहिँ नि आउनु पर्यो, पारदर्शी रूपमा चाहिँ नि यी यिनको यो 18 वर्षभन्दा पहिलेको, यी यो अङ्गीकृत, यी यो वंशज, त्यो हामीले देखाउनु पर्छ। यी यो नागरिकतामा दुईवटा नम्बर छ भने त्यो देखाउने बित्तिकै त्यो हो भने कैलाश सिरोहिया चाहिँ डेफिनेटली चाहिँ नि भागी हुन्छ, दोषी ठहर हुन्छ, उनले दण्डको भागी हुन्छन्, हुनैपर्छ।
अब यो अदालत र अदालतले खेल्ने भूमिकामा डाक्टर साहब कि पछिल्लो केही दिन यता सन्दीप लामिछाने सामाजिक सञ्जाल मार्फत रोइकराई गरिरहेका छन्। उनी तथाकथित अभियन्ताहरूलाई मेरो चुनौती छ, म र गौशाला 26 बीच प्रमाणले जेसुकै साबित गर्नुहोस्, यदि म दोषी हो भनेदेखि मलाई 8 वर्षले पुग्दैन, फाँसी नै दिए हुन्छ, होइन भने कता वर्ल्ड कप खेल्ने, यी खालका तर्कहरू दिए।
त्यो त हुँदैन। त्यस माने न्याय र कानुनमा चाहिँ रवि लामी सरी यो सन्दीप लामिछानेको विषयमा चाहिँ नि भिडियो फुटेज पनि आएको छ। उनले के के भनेको थियो त्यो बेला भनेदेखि केटीलाई र हामी एउटा कोठामा थियौँ, केटी बिछानामा सुती, म चाहिँ सोफामा सुत्या भनेर भनेका छन्। त्यो पनि 18 वर्षभन्दा कम उमेरको पनि रहेछ। अब त्यो पनि सबै प्रुभ भइसकेपछि उनीमाथि यति ठुलो चार्ज आइकन उनीलाई जेल ठोकिसकेपछि अब उनी यो रोदन गर्नु कामै छैन। बरु उनले के भन्छ भने म यसमा दोषी छु र यसमा चाहिँ नि म सरकारसँग माफ माने माफ त्यो केटीसँग पनि माफ माग्छु, केटीको परिवारसँग माफ माग्छु, क्षतिपूर्ति म दिन तयार छु, मलाई चाहिँ नि माफ गरेर मेरो जेलको टर्म चाहिँ कम गरिदियो ताकि म राष्ट्रको लागि खेल्न पाऊँ। त्यसरी भन्न चाहिँ उनले सक्छन्। मतलब कम्प्लिटली लत्रिएर चाहिँ नि उनले माफी मागेर क्षतिपूर्ति गरेर गयो भनेदेखि पनि हामी भन्छौँ हो ठिक छ, उनले जति भोग्नु भोगिहाले त उनले म दोषी हुँ भनेर भनिदिन पर्यो। तर होइन म निर्दोष हो भने त्यो कसले पत्याउँछ छैन। त्यो चाहिँ नि उनले गर्नु फेरि गलत हो, किनभने त्यो त्यसमा डेफिनेटली साबित भएको। अब कति ठुलो चर्चा थियो त्यो बेलामा, मामुली हो र भने धुलीखेल गएको होइन, म माथि कहाँ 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 माथि नगरकोट गएका छन्, त्यहाँमा गौशाला आएका छन्, भिडियो फुटेज देखिएको छ, त्यो केटी बजारसँग गएको छ, त्यो केटीले पनि त कुनै रोइ कराई त गरेको छैन।
नगरकोट।
मतलब रवि लामिछाने सन्दीप लामिछानेको यतिसम्म चाहिँ पक्का छ कि चाहिँ नि केटीले चाहिँ डेफिनेटली उसँग गएको चाहिँ नि हो। खालि के भनेदेखि उमेर पनि सानो भयो, त्यो एउटा कुरा छ। र अब सन्दीप लामिछानेले चाहिँ नि प्रष्ट रूपमा चाहिँ नि सत्य कुरा बोलेर चाहिँ नि यसलाई चाहिँ निप्टाउन सक्यो भने हुन्छ, तर म दोषी छैन भन्नु चाहिँ त्यो चाहिँ मिल्दैन।
अब यो दोषी हुने र नहुने पार्टमा जस्तो पछिल्लो समय राष्ट्रपतिका आर्थिक मामिला विज्ञ सल्लाहकार डाक्टर चिरञ्जीवी नेपालको भनाई, 100 रुपियाँको नोटमा नेपालको चुच्चे नक्सा राख्ने निर्णय नेपाल सरकारले गर्यो, राष्ट्रपतिको सल्लाहकार भएको व्यक्तिले त्यसको विरोध गर्नुभयो। हुन त केपी शर्मा ओलीले एउटा अभिव्यक्ति पनि दिनुभयो, राष्ट्रपति कार्यालयमा कस्ता कस्ता व्यक्ति गुण लगाएर बसेका छन् सल्लाहकारको रूपमा भन्ने खालको उहाँको अभिव्यक्ति पनि रह्यो। अहिले राष्ट्रपतिका आर्थिक मामिला सल्लाहकारले के भन्नु भने म त त्यो गभर्नरको हैसियतमा पो त्यो अभिव्यक्ति दिएको हो, अब त्यसलाई चाहिँ राष्ट्रपतिसँग जोडेर हेर्न जरुरी छैन भन्ने उहाँको तर्कहरू आयो। यसलाई कसरी हेर्नु?
यो होइन, यो उहाँले यो के भने यो सोझ पार्टी वाइज हो, यो प्योर पार्टी वाइज हो। रामचन्द्र पौडेल कुन पार्टीका?
काङ्ग्रेस।
बस, र उनका समर्थनबाट त्यहाँ बनाए पनि हुन्। नत्र रामचन्द्र पौडेल त्यो पोस्टलाई फिटै छैनन्, फिट छैन। म तपाईँलाई बताउँछु, मेरो नजरमा रामचन्द्र पौडेल त्यो राष्ट्रपतिको पदको लागि फिट चाहिँ नि छैनन्। उनलाई बनाएको त कङ्ग्रेसले हो, र कङ्ग्रेस पार्टीको नेता हुन्, होइन। सो यो उनका सल्लाहकारले यो भन्नु प्योर अहिले कम्युनिस्ट सरकार छ, एक प्रकारले कम्युनिस्ट सरकार छ, त्यो उनले चाहिँ त्यो भन्नु चाहिँ नि कङ्ग्रेसको अहिलेको कम्युनिस्टसँग यो विवाद जुन छ नि, अहिले सत्ता पक्ष र विपक्ष जे विवाद छ त्यो त्यहाँ छताछुल्लो भएको मात्रै हो, अरू केही पनि होइन। त्यसैले त्यसलाई चाहिँ हामीले पार्टी वाइज दिए हुन्छ, त्यो गभर्नरको वाइज लिनु पनि पर्दैन र ओलीले भनेको जस्तो भन्नु पनि पर्दैन। कुरा चाहिँ के भने तिमीहरू अब ओली त होइन, प्रचण्ड र देउवा मिलेर उसलाई बनाएको थिए रामचन्द्र पौडेललाई, अब उसले चाहिँ अभिव्यक्ति दिए, अब यो त प्रचण्ड दोष दिनु छ, ओलीले चाहिँ नि राष्ट्रपतिको त्यहाँ गुण बनाएर बस्छ भन्नै पर्दैन। र सायद हो ओली डेफिनेटली चाहिँ नि त्यो बेलामा ओली चाहिँ त्यो मानेका चाहिँ थिएनन्, उनले पनि राष्ट्रपति पौडेल हुनुपर्छ भनेको थिएन, त प्रचण्डले त भनेकै हुन्। त्यसैले यो पार्टी वाइज चाहिँ नि हो, अरू त केही पनि होइन यो। तर भयो गल्ती चाहिँ गल्ती भयो, माने राष्ट्रपतिको अफिसको मान्छेले यो चाहिँ नि बोल्न जुनसुकै पार्टीको भए पनि बोल्न चाहिँ पटक्कै पाइँदैन, उनीमाथि एक्सन चाहिँ हुनैपर्छ। किनभनेदेखि त्यसरी बोल्नु पाए पदमा गभर्नरको स्याहार भने होइन कि पदमा बसेका छन् राष्ट्रपति सल्लाहकार, यसले राष्ट्रपतिले आँच पनि आउँछ, डेफिनेटली आउँछ, र उनले चाहिँ नि यो बोले बापत कि राजीनामा दिनुपर्छ कि उनलाई हटाउनुपर्छ, त्यो चाहिँ गर्नैपर्छ।
उपेन्द्र यादवले अहिले के भन्न थाले भने हुन त उनी मन्त्री परिषदको पहिलो बैठकमा सहभागी पनि भएनन्, उनी फेरि विदेश गएकै बेलामा उनलाई समस्या आउँदो रहेछ। केपी शर्मा ओली नेतृत्वको पहिलामा उनी भारततिर थिए, स्वास्थ्य मन्त्रीबाट कानुनमा झारिदिए केपी शर्मा ओलीले, अहिले अमेरिकातिर थिए, पार्टी नै फुटेको परिस्थिति छ। यो परिस्थितिमा माओवादीले पार्टी फुटायो भन्दैछन्, अनि फेरि त्यही माओवादी नेतृत्वको सरकारमा चाहिँ उनी टाँसिएर बस्दैछन्, आगामी चुनावसम्मै सहकार्य पनि भन्दैछन्। बाध्यता केही आइलागेको हो कि के हो डाक्टर साहब?
नेचुरली कसैलाई पनि न माधव नेपाल, यो चाहिँ माधव नेपाल प्रकरण हो, प्रवृत्ति हो। माधव नेपाल पनि रोइ रोइ बस्छन्, त्यो टाँसिएर बस्छन्, त्यो एउटा पदको पनि धेरै भ्याल्यु छ, पैसा आउँछ, त्यहाँको चाहिँ फेसिलिटी मोटर कार यहाँ त्यहाँ युज गर्न पाइन्छ। त्यसै ऊ पनि आएर छोड्न मिल्दैन अहिले, अब एउटै उनको सिट भए पनि उनीहरूले छोड्न मिल्दैन। त्यसैले माने भन्न पनि भित्रबाट उम्लेको कुरा उनले बोले, पार्टी वाइज उनले बोलेका हुन् कि माओवादीले हामीलाई फुटाए, त्यो ठिक हो। एट the same time व्यक्तिगत हिसाबबाट चाहिँ नि र मेरो पार्टीको लागि पनि त आखिर त्यो पद चाहियो, पैसा पनि चाहियो, त्यहाँको फेसिलिटी युज गर्नु पाइन्छ। यो माधव नेपाल प्रवृत्ति हो चाहिँ यो उपेन्द्र यादवको र उनको अहिले के फरक चाहिँ छैन। त्यसैले उपेन्द्र यादव भनेको अचम्म कुरा छैन। नेपालको राजनीति भनेकै यही हो, राजनीति होइन, यो घटिया नीति हो। यो नेपालको राजनीति हामी के सबैजना राजनीति होइन, यो तल्लो नीति, यो घटिया नीति हो हामी कहाँ। त्यसैले उपेन्द्र यादवले भनेको अब हेर, अब प्रचण्डले पनि के खोज्छस् आँखो, के खोज्छस् कानो, आँखो भएछ। किनभने अब फुट्यो राष्ट्र, अब जनता समाजवादी पार्टी छुट्यो, अब न त यसले उसलाई दुःख दिन सक्दैन, ऊ पनि तपाईँसँग मै छु भन्छ, ऊ पनि तपाईँसँग भन्छ। अब उसले यी फुटेको मतलब प्रचण्ड त हाई सन्चो भएको छ, न त कहीँ जाला कि कुन बेला जाला कि भन्ने डर थियो, अब त्यो जान्दैन। अब प्रचण्ड पनि सन्चो भइहाल्यो, अब मेबी राईको पार्टीलाई केही न केही एक दुईवटा पद छ देला, सिधै कुकुरलाई मासु पारेर फाल्छ अब राई। तर यसमा सबभन्दा ठुलो चाहिँ धक्का पर्छ अशोक राईलाई। पहिले पनि पार्टी आएराम गएराम, अब पार्टी फुटुवा, सो दुईवटा दाग भयङ्कर ठुलो लाग्यो। अब अशोक राईले चाहिँ यसले चाहिँ धेरै ठुलो धक्का चाहिँ पर्छ आगामी दिनमा।
अब फुट्ने पालो माओवादीको भन्दैछन् उपेन्द्र यादव।
माओवादी त पहिलेदेखि फुटे होइन र, माओवादी त किन अहिले पालो? वैद्य मोहन वैद्य फुटे होइन, गजुरेल फुटे होइन, बाबुराम भट्टराई फुटे होइन, विप्लव फुटे होइन। विप्लवपछि एउटा ललिपप दिएर खोरमा हालिदिएछ, विप्लव खोरमा आरामसँग बसिरहेका छन्, त्यो त भिन्दै कुरा हो नि। त्यो माओवादी कहाँ एक थियो र, सबै फुटेको छ। माओवादीको कार्यकर्ता कहाँ छन्, त्यो घाइते अपाङ्ग कहाँ छन्, बेपत्ता परिवार कहाँ छन्, उनको अयोग्य सेना बनाए कहाँ छन्, वाइसेल कहाँ छन्, सबै फुटे होइन त। माओवादीमा त प्रचण्ड र प्रचण्डको परिवार र आसेपासे माओवादी भनेको त्यही हो। सो अहिले त माओवादी फुट्ने चान्सै छैन, त्यो आसेपासे त्यो परिवार र प्रचण्ड यी तिनवटा त फोर्नै सक्नुहुन्न अहिले त। त्यसैले माओवादी फुट्दैन। आजको हामीले चिनेको माओवादी, आजको माओवादी फुट्ने चान्स छैन। पुरानो माओवादी टोटल फुटिसक्यो। सो पुरानो माओवादी चकनाचुर भइसकेको छ। अहिलेको माओवादी यो तिनवटा त्रिनेत्र जुन छन् त्यो फुट्ने चान्सै छैन। प्रचण्ड आफू आफूबाट फुट्दैन, परिवार आफूबाट फुट्दैन, अब नजिकैको निकटतम आसेपासे उनी त्यो मासु खाएर बसिरहेको छ, किन फुट्थ्यो? सो फुट्दैन। सो अहिले प्रचण्डको तीन मूर्ति जुन छन् फुट्दैन।
डाक्टर साहब, हामी अन्तिम अन्तिममा पनि छौँ। डाक्टर भगवान कोइरालाले एउटा अस्पताल बनाउन लाग्नुभएको छ 7वटा प्रदेशमा बाल अस्पताल। त्यसमा भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले 41 करोड रुपैयाँ चाहिँ सहयोग गर्नुभएको रहेछ। यो देशमा अर्बपति व्यक्तिहरू पनि छन्, एकमात्र अर्बपति। उनीहरूले उत्पादन गर्ने चाउचाउ लगायतको गुणस्तरका विषयमा प्रश्न पनि खडा भएको छन्। यति दियो उति दियो विषयहरू आएका छैनन्। तर मिनबहादुर गुरुङ जसलाई यो राज्यले हिजो प्रताडित गरायो भन्दैछन्, त्यो बालटारको डिजाइनरकर्ता पनि भन्दैछन्, तर उनले देशभित्रै बन्ने यो संरचनाहरूलाई जुन खालको सहयोग गरे।
यो दुईवटा पाटोमा हेर्नुपर्छ। एकातिर मिनबहादुर गुरुङले धेरै ठुलो काम गरे, भाट पनि बनाए, कतिवटा बनाएर धेरै रोजगार दिएका छन् र जेन्युनली त्यति महँगो पनि छैन भाटभटेनी, र गुणस्तरीय भएका चाहिँ स्तरीय चाहिँ बनाएका छन्। त्यहाँ जस्तै रवि लामिछानेले सुरुमा जो राष्ट्रिय स्वतन्त्र पार्टी बनाए नि, एकल बनाएको मिनबहादुरले गरेको हो। सो मिनबहादुरले चाहिँ ठुलो श्रेय छ। र मिनबहादुरले चाहिँ नि अहिलेसम्म ललिता निवास काण्ड आउनु अगाडि उनीमा कुनै पनि हामीले दोष देखेका थिएनौँ। अहिले उनले 41 करोड दिएका छन्, एकदम राम्रो कुरा हो। तर कुरा के पर्यो भनेदेखि उनको माथि ललिता निवास काण्डमा चाहिँ नि ठुलो चार्ज छ, त्यसैको आधारमा समात्या पनि हो। अब उनको त्यो चार्ज पनि क्लियर नहुन्जेलसम्म पैसा त आयो, त पैसामा चाहिँ नि दाग लागेर आएको छ। जस्तो तपाईँ बताउँ, मदर टेरिजाको नाम तपाईँले सुन्नुभएको छ। मदर टेरिजाले एकचोटि हाइटीको बेबी डक डुभालियर भन्ने प्रेसिडेन्ट थिए, साह्रै अत्याचारी, अनेक अनेक अत्याचार गरेका। त बेबी डक डुभालियरका मदर टेरिजा गएकी थिइन् हाइटीमा, उनले मदर टेरिजालाई निकै ठुलो चाहिँ रकम चाहिँ नि ह्यान्डओभर गर्यो। त्यो भएर मदर टेरिजामाथि ठुलो चार्ज आएको थियो, तिमीले पैसा त ल्याऊ, तिम्रो च्यारिटीको मिसनलाई काम लाग्ला, तर यस्तो अत्याचारीबाट तिमीले ल्याऊ भन्ने दाग लाग्यो। अब मिनबहादुर अत्याचारी होइनन्, तर मिनबहादुरमाथि पनि जस्तो रवि लामिछानेमा दाग छ, मिनबहादुरमाथि पनि त्यो ललिता निवासको चाहिँ नि प्रकरणमा चाहिँ नि जानी जानी उनले चाहिँ नि ठुलो चाहिँ घोटाला गरेर भने जब आएको छ, तब यो 41 करोडमा राम्रो भए तापनि केही न केही चाहिँ नि ग्रहण चाहिँ नि लागेको चाहिँ छ। राम्रो छ, खुसी लाग्यो मलाई। फेरि भगवान् कोइराला त्यसको इन्चार्ज छन् भने त्यो पनि झन् राम्रो कुरा हो, किन भगवान् कोइराला हामी सबैले माने इज्जतै गर्ने व्यक्ति हो, त्योसँग मिलेर गएको एकदम राम्रो हो। तर त्यो पैसा भन्ने हो भने मदर टेरिजालाई जसै बेबी डग डुबालेर गयो त्यतिसम्म नभने पनि यतापट्टि ललिता निवास काण्डले गर्दाखेरि चाहिँ नि त्यो पैसामा चाहिँ केही न केही ग्रहण चाहिँ लागेको हुन्छ। त्यही पनि ठुलो रकम दिएका छन्, ठुलो कामको लागि दिएका छन्, जनताको बच्चा बच्चाको फाइदाको लागि दिएका छन्, त्यसलाई एकदमै सराहनीय त मान्नुपर्छ, तर आफ्नो नाम चाहिँ नि क्लियर चाहिँ नि गर्नुपर्छ।
हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
Thank you.